नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नयाँ वर्ष देशको साझा राष्ट्रिय लक्ष्य बनाउने र त्यसलाई प्राप्त गर्न संकल्प गर्ने दिनका रूपमा रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नयाँ वर्ष 2083 का अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना व्यक्त गर्दै निर्धारित लक्ष्य प्राप्तिका लागि विधि र विधानलाई आत्मसात गर्नुका साथै सुसंस्कृत व्यवहार तथा आचरण आवश्यक भन्नेमा जोड। नयाँ वर्षका अवसरमा प्रधानमन्त्री बालेन शाहद्वारा देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको सुखद भविष्यका लागि शुभेच्छा प्रकट। सरकारद्वारा 6वटा राष्ट्रिय दलका घोषणापत्र, वाचापत्र र प्रतिबद्धता पत्रका आधारमा राष्ट्रिय प्रतिबद्धताको मसौदा सार्वजनिक। निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनीतिक दलका घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धतालाई समेटेर यो राष्ट्रिय प्रतिबद्धता तयार गरिएको मसौदामा उल्लेख। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मसौदाका सम्बन्धमा वैशाख 10 गतेभित्र राजनीतिक दलबाट राय सुझाव समेत माग। उक्त प्रतिबद्धतालाई आगामी आर्थिक वर्ष 2083-84 र त्यसपछिका वर्षको वार्षिक नीति तथा कार्यक्रम, बजेट र सुधार एजेन्डासँग आबद्ध गरिने। नेपाली काङ्ग्रेसद्वारा क्रियाशील सदस्यता अद्यावधिक गर्ने अभियान सुरु। पार्टीका सभापति गगन कुमार थापाले मंगलबार काठमाडौँ महानगरपालिका 30 मा आफ्नो सदस्यता अद्यावधिक गर्दै एक महिने जरामा जाउँ अभियानको शुभारम्भ। संगठनलाई व्यवस्थित, सुदृढ र अद्यावधिक बनाउने उद्देश्यले सुरु गरिएको जरा अभियान वैशाख मसान्तसम्म सञ्चालन हुने सभापति थापाको भनाई। पार्टीको विधानभन्दा बाहिर गएर, पार्टीको अनुशासनभन्दा बाहिर गएर गर्ने कुरालाई संस्थाले स्वीकार गर्न नसक्ने उल्लेख। नयाँ सरकारले गर्न खोजेका विधिसम्मत कामहरूमा सम्पूर्ण रूपमा पार्टीको साथ र सहयोग रहने धारणा। विक्रमसम्म 2083 साल प्रारम्भ। वैशाख 1 गते वर्षको पहिलो दिन देशभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइयो। सबैभन्दा पुरानो सम्वतका रूपमा विक्रम सम्वत स्थापित। सूर्यको गतिसँग चल्ने भएकाले विक्रम सम्वत शाश्वत भएको जानकारहरूको भनाई। नयाँ वर्षका दिन नुहाउने, घर कोठा तथा आँगन सफा गर्ने, मठ मन्दिरमा गई पूजा आराधना एवं दर्शन गर्ने, मिठा मिठा खाने, साथी सङ्गी तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना आदान प्रदान गर्ने चलन। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी सैनिक नाकाबन्दीको कडा निन्दा गर्दै राष्ट्रसङ्घलाई अमेरिकामाथि कारवाही गर्न संयुक्त राष्ट्रसङ्घका लागि इरानी राजदूत अमीर सईद इरवानीको माग। अमेरिकाको यो कदमलाई क्षेत्रीय र अन्तर्राष्ट्रिय शान्ति र सुरक्षालाई खतरामा पार्ने आक्रामक कार्यको संज्ञा। अमेरिकी कदमले इस्लामिक गणतन्त्र इरानको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको घोर उल्लङ्घन गरेको भनाई। आफ्नो सार्वभौम अधिकारमा अमेरिकाले हस्तक्षेप गरिरहेको र तेस्रो मुलुकको वैध समुद्री व्यापारमा अवरोध पुर्याएको इरानको आरोप। र खेल समाचारमा पश्चिम उत्तर रोल्पाको परिवर्तन गाउँपालिकामा 1,01,111 रुपियाँ बराबर पुरस्कार राशिको खुला पुरुष भलिबल प्रतियोगिता हुने। वैशाख 5 गतेदेखि 12 गतेसम्म परिवर्तन गाउँपालिका 3 बागमारामा रहेको लालीगुराँस युवा क्लबको 28औं वार्षिक उत्सवको अवसरमा खुला भलिबल प्रतियोगिता आयोजना हुँदै। खुला पुरुष भलिबल प्रतियोगितामा विजेता आउने टिमले नगद पुरस्कार 1,01,111 रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
सरकारद्वारा शासकीय सुधारका लागि 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रको मसौदा सार्वजनिक। मसौदाका सम्बन्धमा वैशाख 10 गतेभित्र राजनीतिक दलबाट राय सुझाव माग। सुझावका आधारमा राष्ट्रिय प्रतिबद्धतालाई नीति तथा कार्यक्रम, बजेट र सुधार एजेन्डासँग आबद्ध गरिने। नेपाली काङ्ग्रेसद्वारा क्रियाशील सदस्यता अद्यावधिक गर्न एक महिने जरामा जाउँ अभियानको शुभारम्भ। संगठनलाई व्यवस्थित, सुदृढ र अद्यावधिक बनाउने उद्देश्यले जरा अभियान सुरु गरिएको सभापति थापाको भनाई। नयाँ सरकारले गर्न खोजेका विधिसम्मत कामहरूमा सम्पूर्ण रूपमा सहयोग हुने उल्लेख। आजदेखि विक्रमसम्म 2082 साल सुरु। नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान। नाकाबन्दीको कडा निन्दा गर्दै अमेरिकामाथि कारवाही गर्न राष्ट्रसङ्घ समक्ष इरानको माग। अमेरिकी कदमले इस्लामिक गणतन्त्र इरानको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको घोर उल्लङ्घन गरेको उल्लेख। तेस्रो मुलुकको वैध समुद्री व्यापारमा अवरोध पुर्याएको समेत। र पश्चिम उत्तर रोल्पाको परिवर्तन गाउँपालिकामा 1,01,111 रुपियाँ बराबरको पुरस्कार राशिको खुला पुरुष भलिबल प्रतियोगिता हुने। वैशाख 5 गतेदेखि 12 गतेसम्म चल्ने प्रतियोगिताका सेमी फाइनलिस्ट दुई टिमले समेत नगद पुरस्कार प्राप्त गर्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ वर्ष देशको साझा राष्ट्रिय लक्ष्य बनाउने र त्यसलाई प्राप्त गर्न संकल्प गर्ने दिनका रूपमा रहेको बताउनु भएको छ। नयाँ वर्ष 2083 का अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना व्यक्त गर्दै लक्ष्य त्यसै प्राप्त नहुने र लक्ष्य प्राप्त गर्न संकल्प र साधना आवश्यक पर्ने धारणा राख्नुभयो। उहाँले निर्धारित लक्ष्य प्राप्तिका लागि विधि र विधानलाई आत्मसात गर्नुका साथै सुसंस्कृत व्यवहार तथा आचरण आवश्यक पर्नेमा जोड दिनुभयो। राष्ट्रपति पौडेलले मुलुकमा प्रचलनमा रहेका समयत्योहरू हाम्रो राष्ट्रपति पौडेलले मुलुकमा प्रचलनमा रहेका संयत्योहरू हाम्रो इतिहास, सभ्यता र जीवनका महत्त्वपूर्ण हिस्सा भएको उल्लेख गर्दै यसले हाम्रो सभ्यता र सामाजिक जीवन र परम्पराको प्रतिनिधित्व गर्दै नेपालको गौरवमय विगतलाई सम्झाउने र उन्नत भविष्यतिर अगाडि बढ्न प्रेरित गर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले हालै मुलुकमा प्रतिनिधि सभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न भई मुलुकमा उत्पन्न विषम परिस्थितिले निकास पाएको बताउँदै जनताको नयाँ जनादेशबाट नयाँ सरकार गठन भइसकेको उल्लेख गर्नुभयो। प्राप्त गर्न चाहेको राष्ट्रिय लक्ष्य हासिल गर्न केही संकल्प गर्नुपर्ने उल्लेख गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको आदर्शप्रति मन, वचन र कर्मले निष्ठावान रहने संकल्प गर्नुपर्नेमा जोड दिनुभयो। त्यसैगरी प्रधानमन्त्री बालेन शाहले नयाँ वर्ष 2083 को अवसरमा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। शाहले देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको सुखद भविष्यका लागि शुभेच्छा प्रकट गर्नुभएको छ। नेपाली कंग्रेसले क्रियाशील सदस्यता अद्यावधिक गर्ने अभियान सुरु गरेको छ। पार्टीका सभापति गगन कुमार थापाले मंगलबार काठमाडौँ महानगरपालिका 30मा आफ्नो सदस्यता अद्यावधिक गर्दै एक महिने जरामा जाउँ अभियानको शुभारम्भ गर्नुभएको हो। क्रियाशील सदस्यता अद्यावधिक गर्ने र पार्टीलाई पुनर्गठित गर्ने यस अभियानलाई कंग्रेसले जरा अभियानको रूपमा घोषणा गरेको हो। संगठनलाई व्यवस्थित, सुदृढ र अद्यावधिक बनाउने उद्देश्यले सुरु गरिएको जरा अभियान वैशाख मसान्तसम्म सञ्चालन हुने सभापति थापाले बताउनुभयो। उहाँले पार्टीको सदस्यता लिइसकेपछि पार्टीको चुनाव चिन्ह बाहेक अन्य मतदान गर्न नपाइने स्पष्ट पार्नुभयो। उहाँले कार्य सम्पादन समितिको बैठकबाट भातृ संस्था लगायतका विषयमा महत्त्वपूर्ण निर्णय लिइने भन्दै पार्टी सम्पूर्ण रूपमा महाधिवेशनमा होमिएको उल्लेख गर्नुभयो। पार्टीको विधानभन्दा बाहिर गएर पार्टीको अनुशासनभन्दा बाहिर गएर गर्ने कुरालाई संस्थाले स्वीकार गर्न नसक्ने उहाँले बताउनुभयो। सभापति थापाले पार्टीभित्र अनावश्यक विवाद ननिकाल्न आग्रह गर्दै सबैलाई मिलाएर लैजाने प्रतिबद्धता समेत जनाउनुभयो। त्यस्तै सभापति थापाले नयाँ सरकारले गर्न खोजेका विधि सम्मत कामहरूमा सम्पूर्ण रूपमा पार्टीको साथ र सहयोग रहने धारणा राख्नुभयो।
नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्य बन्छु भन्ने, तर म बनेको कुरा अरूलाई बताउँदिनँ, म लुकेर बन्छु। काङ्ग्रेसको क्रियाशील सदस्य चाहिँ बन्छु, तर चुनावमा चाहिँ म काङ्ग्रेसको मत चाहिँ माग्दिनँ। मतदाता स्वतन्त्र हुन पाइन्छ। मतदाता के हुन पाइयो भने म यो पटक यो पार्टीलाई मत हाल्छु, अर्को पटक अर्को पार्टीलाई मत हाल्छु भन्न पाइयो। तर पार्टीको सदस्यता लिइसकेपछि पार्टीको विधान मान्नुपर्छ, पार्टीको अनुशासन मान्नुपर्छ, पार्टीको चुनाव चिन्हको पक्षमा मतदान गर्नुपर्छ। यो एकदम सामान्य कुरा हो। त्यसैले अहिले हामीले गर्ने कुरा भनेको, अद्यावधिक गर्ने कुरा भनेको चाहिँ म नेपाली कङ्ग्रेस पार्टीको विधान मान्छु, नेपाली कङ्ग्रेस पार्टीको अनुशासन मान्छु, म नेपाली कङ्ग्रेस पार्टीको रुख चिन्ह मान्छु, मैले रुख चिन्हमा मतदान गरेको हो, मैले रुखमा मत मागेको हो, मैले रुखमै मत हालेको, फेरि पनि म रुखमै मत हाल्छु। यति कुरा चाहिँ भन्ने मान्छे कम्तीमा पार्टीको कार्यालयमा आउनुहुन्छ र आएर काङ्ग्रेसको क्रियाशील सदस्यताको यो लिएर जानुहुन्छ भन्ने कुरा यो सोचका साथ हामीले यसको व्यवस्था गरेको हो। र यो काङ्ग्रेसको सदस्यता मात्र होइन, भोलि पार्टीको कार्य सम्पादन समितिको बैठक छ। कार्य सम्पादन समितिको बैठकबाट हामी भातृ संस्थाको बारेमा, पार्टीको शुभेच्छुक संस्थाको बारेमा लगायतका अरू थुप्रै विषयहरूका बारेमा केही महत्त्वपूर्ण निर्णयहरू गर्छौँ र असोजसम्म लगातार यो सम्बन्धमा काम गर्छौँ। म पार्टीका तमाम सबै नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु, म पार्टीको जिम्मेवारीमा छु। जिम्मेवारीमा भएको व्यक्ति ऊ बढी विनम्र पनि हुनुपर्छ, बढी लचिलो पनि हुनुपर्छ, ऊ निहुराउनुपर्छ, उसैले संवाद गर्नुपर्छ। मैले यो कुरा मेरो पार्टीको नेताहरूबाट सिकेको छु। त्यसैले म सकेसम्म बढी साथीहरूलाई भेट्छु, मेरो कुराहरू बुझाउने कोसिस गर्छु, म सबैलाई समेटेर लिएर जान्छु। तर मेरो समेटेर लिएर जाने, मेरो जिम्मेवारी निर्वाह गरिराख्दै गर्दा मैले राख्ने लचकता र मैले राख्ने विनम्रतालाई चाहिँ कृपा गरेर मेरो कमजोरी नठानिदिनु होला। म पनि पार्टीको विधानले बाँधिएको छु, म पनि पार्टीको अनुशासनले बाँधिएको छु। पार्टीको विधानभन्दा बाहिर गएर, पार्टीको अनुशासनभन्दा बाहिर गएर गर्ने कुरालाई, त्यसलाई म व्यक्तिको कुरा होइन, संस्थाले त्यो कुरालाई त्यसलाई स्वीकार गरेर अगाडि बढ्न सक्दैन। त्यसैले मेरो पार्टीको तमाम नेताहरूलाई मेरो आग्रह छ, भर्खर नयाँ वर्षको सुरुवात हुँदैछ, सबैलाई मिलाएर लिएर जाने मेरो कुरा हो। अब धेरै खिचपिच गर्न नगर्नका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। मैले दौडाएर पार्टीको कामलाई अगाडि लिएर जानुपर्नेछ, अधिवेशन सम्पन्न गराउनु पर्नेछ, पार्टीको अधिवेशनबाट देशभरिको कुरालाई सम्हाल्नुपर्नेछ, नयाँ निर्वाचनको लागि पार्टीलाई तयार गर्नुपर्नेछ, प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्न सक्ने पार्टी बनाउनु पर्नेछ। यसमा मलाई सबैको सहयोग चाहिएको छ। कृपया सक्नेले मलाई सहयोग गर्नुहोला, नसक्नेले मलाई डिस्टर्ब नगरिदिनु होला। त्यसैले यो पार्टीको कार्यालयभन्दा बाहिर यो जुन अनधिकृत हुने गतिविधिहरू, यसको एउटा सीमा हुन्छ, सीमाभन्दा बाहिर गएर यसलाई सहन सक्ने कुरा हुँदैन। त्यसैले मैले भने म सबैलाई मिलाएर लिएर जान्छु, सबैसँग संवाद गर्छु, तर सबैलाई मिलाएर लिएर जाने मेरो प्रयासलाई कसैले कमजोरी नठानिदिनका लागि पनि मैले आग्रह गर्छु। यो काम गर्ने ठाउँ सबैले मलाई दिनुपर्छ भन्ने कुरा हो। किनकि हिजो जुन बेलामा जुन काम जुन समयमा गर्नुपर्ने थियो त्यो समयमा त्यो काम नगरेको कारणले गर्दा हामीले ठुलो मूल्य चुकाउनु परेको छ। अब त्यो कुराको निरन्तरता रहनुहुन्न। यो बेलामा सिङ्गो नेपालले यत्रो ठुलो राजनीतिक परिवर्तन पछाडि एउटा ठुलो अपेक्षा गरेको छ। नयाँ सरकार आएको छ। नयाँ सरकारले गर्न खोजेका विधिसम्मत कामहरूमा सम्पूर्ण रूपमा हाम्रो साथ सहयोग रहन्छ। संविधान सम्मत काममा हाम्रो साथ सहयोग रहन्छ। सुशासनको बाचा गरेर आएको सरकार छ। सुशासन कायम गर्ने कुरामा हाम्रो सम्पूर्ण रूपमा साथ सहयोग रहन्छ। यो बेलामा मध्यपूर्वको तनावको कारणले गर्दाखेरि यति धेरै नागरिकहरूको आर्थिक जीवन अस्तव्यस्त हुने अवस्था बनेको छ। त्यसै पनि हाम्रो अर्थतन्त्र त्यसै पनि शिथिल भएको थियो। मानिसहरू ब्याङ्कबाट लिएको ऋण तिर्न सकिरहेका छैन। ब्याङ्कमा मौजदात यति धेरै छ, ऋण प्रवाह हुन सकिरहेको छैन। यो बेलामा सरकारले अर्थतन्त्रलाई चलायमान बनाउने कुराको सन्दर्भमा पनि हामी हाम्रो सरकारलाई साथ रहन्छ। हामीले बकाइदा भनेका छौँ, हामी प्रदेश सरकारमा छौँ, स्थानीय सरकारमा छौँ, हामी एक प्रकारले सरकार पक्ष पनि हौँ। हामी अहिले भएको यो सबै कुराहरूमा सरकारसँग हामी मिलेर काम गर्न चाहन्छौँ। संसदमा पनि हाम्रो भूमिका सशक्त ढङ्गले निर्वाह गर्ने, प्रदेश र स्थानीय सरकारमा हाम्रो भूमिका सशक्त ढङ्गले निर्वाह गर्ने, यसका निम्ति पार्टीलाई ठिक ठाउँमा उभ्याउने, पार्टीलाई ठिक ठाउँमा उभ्याउनका निम्ति पार्टीमा ग्रान्ड रिफर्म भनेको छु मैले। ग्रान्ड रिफर्मको काम आजबाट प्रारम्भ भएको छ। यसको प्रारम्भ कहाँबाट भयो? म नेपाली कङ्ग्रेसको सभापति, म आफ्नो वडामा आएर, यहाँ आएर वडा कार्यालयमा मेरो जरा भनेको यो उहाँ हो, उहाँ हुनुहुन्छ र म छु। उहाँ पनि किन हुनुहुन्छ भने योभन्दा मुनि पार्टीको साथीहरू हुनुहुन्छ। त्यो ठाउँमा आएर म नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्यताको कुराको, मेरो निरन्तरताको कुराको लागि मैले अद्यावधि गर्ने कुरा पार्टीको विधान सम्मत पनि छ, यो आवश्यक पनि छ। त्यसै यो काममा कसैले पनि डिस्टर्ब नगरिदिनु होला। जसले म काङ्ग्रेसको क्रियाशील अद्यावधि गर्दिनँ भनेर भन्नुहुन्छ भने उहाँ नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्य रहनुहुन्न। पार्टीको विधानले यो भन्छ। केन्द्रीय सदस्य साथीहरू यहाँ हुनुहुन्छ। मैले सबैलाई गर्ने अनुरोध मैले आज सुरु गरेँ। अब वैशाख 15 गतेभित्रमा तपाईँहरूले पनि आफ्नो वडामा गएर, यहाँ दोलखाको हुनुहुन्छ, गोर्खाको हुनुहुन्छ, रोल्पाको हुनुहुन्छ, सबै साथी आफ्नो ठाउँमा जानुपर्छ, त्यो ठाउँमा अद्यावधि गर्नुपर्छ। कोही साथीहरू विशेष कारणले गर्दा आफ्नो ठाउँमा जान नसक्ने अवस्थामा हुनुहुन्छ, कोही नेपाल बाहिर हुनुहुन्छ, कोही अशक्त हुनुहुन्छ, कोही अरू विविध कारणले पार्टीले सबै कुरा बुझेको छ। त्यस्तो अवस्थामा हामी त्यही अनुसारको विशेष व्यवस्था गर्छौँ। एकपटक यो सम्पूर्ण कुरा डिजिटाइज गरिएको छ। आज मैले अहिले आएर फर्म भरेँ, अहिले भर्खर मेरो सिस्टममा इन्ट्री भएको छ। अब केही बेरपछि मेरो फोनमा ओटिपी आउँछ, त्यो ओटिपीको आधारमा मैले चाहिँ त्यसको आधारमा मेरो चाहिँ यो प्रक्रिया अगाडि बढ्छ। यो कम्प्लिटली हामीले यसलाई डिजिटाइज गरेका छौँ र यो डिजिटाइज गर्ने यसको इन्फ्रास्ट्रक्चर हामीले बनाइसकेका छौँ। तर पार्टीको यो काममा मलाई सबैको सहयोग चाहिन्छ।
अभियान अन्तर्गत देशभरका क्रियाशील सदस्यहरूलाई समयमै सदस्यता नवीकरण तथा अद्यावधिक गर्न कंग्रेसले आग्रह गरेको छ। पार्टीको सदस्यता अद्यावधिक गर्न आफ्नो वडामा आफै जानुपर्ने बाध्यकारी व्यवस्था गरिएको छ। विगतमा अरूले नै सदस्यता नवीकरण गरिदिने प्रवृत्तिका कारण सदस्यहरू सक्रिय र जिम्मेवार नभएकाले आफ्नो सदस्यता नवीकरण आफ्नो ठाउँमै गएर गर्नुपर्ने व्यवस्था गर्न लागेको कंग्रेसले जनाएको छ। विक्रम सम्वत 2083 प्रारम्भ भएको छ। नयाँ वर्षलाई उत्साह, नयाँ उमङ्ग र नयाँ सुरुवातका रूपमा पनि लिने गरिन्छ। वैशाख 1 गते वर्षको पहिलो दिन देशभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाउने गरिन्छ। संसारभर नयाँ वर्षलाई विशेष पर्वका रूपमा मनाउने प्रचलन रहेका छन्। त्यसै मध्येको नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा मनाउँदै आइएको छ। सबैभन्दा पुरानो सम्वतका रूपमा विक्रम सम्वत स्थापित छ।
सोही सम्वतको आज पहिलो दिन हो। सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन तथा वैशाख संक्रान्ति अर्थात् मेष संक्रान्ति पनि हो। सूर्यको गतिसँग चल्ने भएकाले विक्रम सम्वत शाश्वत भएको जानकारहरू बताउँछन्। नयाँ वर्षका दिन नुहाउने, घर कोठा तथा आँगन सफा गर्ने, मठ मन्दिरमा गई पूजा आराधना एवं दर्शन गर्ने, मिठो मिठो खाने, साथी सङ्गी तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना आदान प्रदान गर्ने चलन छ। सरकारले 6वटा राष्ट्रिय दलका घोषणापत्र, वाचापत्र र प्रतिबद्धता पत्रका आधारमा राष्ट्रिय प्रतिबद्धताको मसौदा सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मसौदाका सम्बन्धमा वैशाख 10 गतेभित्र राजनीतिक दलबाट राय सुझाव समेत माग गरेको छ। बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएपछि गत वर्ष चैत्र 13 गते शासकीय सुधार सम्बन्धी 100 कार्यसूची सार्वजनिक गरेको थियो। उक्त कार्यसूचीको बुँदा नम्बर 3 मा निर्वाचनमा सहभागी सबै राजनैतिक दलले निर्वाचनमा गरेका घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धता पत्रलाई समेटेर राष्ट्रिय प्रतिबद्धता तयार गरी नेपाल सरकारको साझा स्वामित्व लिने विषय उल्लेख थियो। सोही अनुसार निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनीतिक दलको घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धतालाई समेटेर यो राष्ट्रिय प्रतिबद्धता तयार गरिएको मसौदामा उल्लेख छ। उक्त प्रतिबद्धतालाई आगामी आर्थिक वर्ष 2083-84 र त्यसपछिका वर्षको वार्षिक नीति तथा कार्यक्रम, बजेट र सुधार एजेन्डासँग आबद्ध गरिने बताइएको छ। भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक महत्व बोकेको बिस्का अर्थात् बिस्केट जात्रा अन्तर्गत नयाँ वर्षको दिन 55 हाते युसिंह धो अर्थात् लिङ्गो ढालिएको छ। तान्त्रिक विधि अनुरूप पूजा अर्चना गरी मंगलबार साँझ भक्तपुरको भेलुखेलमा 55 हाते लिङ्गो ढालिएको हो। लिङ्गो ठड्याउनु अघि लिङ्गोको कोखा टुप्पोमा नाग र नागिनीको प्रतीक स्वरूप दुई ध्वजा बाँधेर अष्टमातृकाका प्रतीक 8 डोरीले तानेर लिङ्गो ठडाइने प्रचलन छ। त्यही 8 डोरी 8 कुनामा राखेर लिङ्गो ढालिएको थियो। लिङ्गोको कोखामा झुन्डाइएका दुई ध्वजालाई वीरध्वजा, विश्वध्वजा र आकाश भैरवका ध्वजा समेत भनिन्छ। बिस्केटको लिङ्गो जात्रा हेर्नाले सुख, समृद्धि, सहकाल आउनुका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेकाले सो जात्रालाई शत्रुहन्ता जात्रा पनि भनिन्छ। लिङ्गो उभ्याइने र ढाल्ने जात्रा नै बिस्केटको प्रमुख जात्रा हो। मल्ल राजाहरूले भैरवनाथ र भद्रकालीको रथ जात्रा समावेश गरी तान्त्रिक पूजा विधि विधान समेत थप गरी 8 रात 9 दिनसम्म जात्रा मनाउने प्रचलन थालिएको बताइन्छ। लिङ्गो ढालिएपछि भेलुखेलको ल्यासिङ खेलबाट भैरवनाथको रथ गहिटीमा ल्याएर भैरवनाथ र भद्रकालीको रथ जुदाइने परम्परा रहेको छ। पश्चिम उत्तर रोल्पाको परिवर्तन गाउँपालिकामा 1,01,111 रुपैयाँ बराबर पुरस्कार राशिको खुला पुरुष भलिबल प्रतियोगिता हुने भएको छ। वैशाख 5 गतेदेखि 12 गतेसम्म परिवर्तन गाउँपालिका 3 बागमारामा रहेको लाली गुराँस युवा क्लबको 28औं वार्षिक उत्सवको अवसरमा खुला भलिबल प्रतियोगिता आयोजना गरिएको हो। लाली गुराँस युवा क्लबका अध्यक्ष हिरालाल खड्काका अनुसार खुला पुरुष भलिबल प्रतियोगितामा विजेता आउने टिमले नगद पुरस्कार 1,01,111 रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने जानकारी दिनुभयो। त्यस्तै उपविजेता हुने टिमले नगद पुरस्कार 51,111 रुपियाँ सहित मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। सेमी फाइनलिस्ट दुई टिमले नगद पुरस्कार 25,111 रुपियाँ सहित मेडल प्रमाणपत्र प्राप्त गर्नेछन्। खुला महिला भलिबल प्रतियोगितामा विजेता हुने टिमले नगद पुरस्कार 35,555 रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यस्तै उपविजेता हुने टिमले नगद पुरस्कार 20,555 रुपियाँ सहितको मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। सेमी फाइनलिस्ट दुई टिमले 10,555 रुपियाँ प्राप्त गर्नेछन्। पश्चिम रोल्पामा रहेको लाली गुराँस युवा क्लब ठूलो राशिको खुला भलिबल प्रतियोगिता राख्नेमा पहिलो रहेको छ। भारत, पाकिस्तान र श्रीलङ्काले ITF Asia 12 and under tennis दक्षिण एसियाली क्षेत्रीय छनौटमा मंगलबार जित हात पारेका छन्। दोहोरो जित हात पारेको भारत पुरुष महिला दुवैमा विजयी भयो। पुरुष महिला दुवैमा भारतको पहिलो खेल हो। सातदोबाटो स्थित टेनिस कोर्टमा भएको पुरुषतर्फ समूह 1 को खेलमा भारतले भुटानलाई 3-0 पराजित गर्यो। समूह 1 महिलाको प्रतिस्पर्धामा भारतले माल्दिभ्सलाई 3-0 हरायो। भुटान र माल्दिभ्सको लगातार दोस्रो पराजय हो। पहिलो दिन सोमबार पुरुष महिलामा श्रीलङ्काले क्रमशः भुटान र माल्दिभ्सलाई हराएको थियो।
नेपाल टेनिस संघको आयोजनामा भइरहेको प्रतियोगिता अन्तर्गत पुरुष समूह बीको लिग खेलमा पाकिस्तानले मालदिप्सलाई 3-0ले पाखा लगायो। पहिलो दिन नेपालले मालदिप्सलाई पराजित गरेको थियो। महिला समूह ए को खेलमा श्रीलङ्काले पाकिस्तानलाई 3-0ले पन्छायो। दुई खेलमा श्रीलङ्काको लगातार जित हो भने त्यति नै खेलेको पाकिस्तानले लगातार हारको सामना गरेको छ। पहिलो दिन पाकिस्तानमाथि नेपालले जित रचेको थियो। बंगलादेश बाहेक दक्षिण एसियाका 6 राष्ट्र सहभागी यो प्रतियोगिताबाट पुरुष महिला दुवैमा शीर्ष 2 स्थानमा रहने टोली एसियाली फाइनल प्रतियोगिताका लागि छनौट हुनेछन्। एसियाली प्रतियोगिता यसै वर्ष सेप्टेम्बर 15 देखि 20 तारिकसम्म सिंगापुरमा हुनेछ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।